नमस्कार, आज म तपाईहरुलाई यो पशुपतिनाथको खोलाको किनारदेखि माथि गोरखनाथसम्मको यात्रा गराउँदैछु। यात्रामा देखिएका जुन दृश्यहरू तपाईहरुलाई देखाउँदै देखाउँदै म माथिसम्म लैजानेछु र दृश्य यस्तो छ, बाबाजीहरू बसिरहेका छन्। आज माथिसम्म म देखाउँदै जानेछु। खोलाको किनारबाट यस्तो देखिन्छ पशुपति क्षेत्र र पशुपति क्षेत्र यस्तो देखिएको दृश्य म खिच्दै खिच्दै माथि बाट चाहिँ तपाईलाई पशुपति मन्दिरको दृश्य देखाएपछि चाहिँ म चाहिँ माथि लानेछु। आज त्यहाँ विशेष एउटा बाजा बजाएर कीर्तन भइरहेको छ साधु सन्तहरूको र बाबाहरूको। त्यो दृश्य खिच्नको लागि म मासतिर लाँदैछु तपाईहरुलाई। यो पछाडिपट्टि घाटको सिन हो जुन तपाईहरुलाई देखाइरहेको छु। यहाँ घाटमा आज लासहरू जल्दैछन् भने म यही खोलाको किनार भएर मासतिर जाँदैछु। र यसरी देखिरहेको छ पशुपतिनाथ मन्दिर, निकै नै रमाइलो दृश्य। आज चाहिँ मान्छेहरूले खचाखच भरिरहेको छ दृश्यमा तपाईहरुले देख्न सक्नुहुन्छ। र यो दृश्य तपाईहरुलाई देखाएपछि चाहिँ म माथि गोरखनाथ मन्दिरमा पनि आज चाहिँ निकै नै त्यहाँ साधु सन्तहरूको बाजा गाजा देखि लिएर कस्तो बाजा त्यहाँ बजाइरहेका छन् भन्ने दृश्यको लागि म तपाईहरुलाई त्यतातिर पनि लानेछु। र आजको अन्तिम दृश्य पनि त्यही हुनेछ जुन बाजा गाजा चाहिँ बजाएको देखाउनेछु। अब चाहिँ म तपाईहरुलाई त्यही धुन बजिरहेको तर्फ लाँदैछु। धुन हेरौँ, मैले अघिदेखि तपाईहरुलाई भनिरहेको दृश्य अब म देखाउन लाँदैछु। यो ठ्याक्कै यसको दायाँपट्टि चाहिँ म जाँदैछु। त्यहीँ चाहिँ बाजागाजाका साथ जय जयकार गरिरहेका साधु सन्तहरू तपाईहरुलाई देखाउँदैछु। र यही हो त्यो बाजागाजा।
साधु र सन्तको धुन सुनिसकेपछि चाहिँ म अब घरतिर लाग्दैछु भने तपाईँहरूसँग पनि बिदा माग्छु र अर्को भिडियोमा फेरि भेटौँला, तपाईँहरूसँग फेरि भेटघाट गरौँला भन्दै बाई बाई, नमस्कार।